मूल ऐनमा व्यवस्था नै नगरी सरकारले नियम र निर्देशिका बनाएर दण्ड जरिवाना गर्ने प्रवृत्तिलाई बढावा दिएको पाइएको छ। संसदको प्रत्यायोजित व्यवस्थापन समितिको अध्ययनले 2 दर्जनभन्दा बढी नियमावलीमा कुनै कानुनी आधारमै नटेकी दण्ड जरिवानाको व्यवस्था गरेको फेला पारेको हो।
यातायात व्यवस्था ऐनमा सवारीले सडक नियम उल्लङ्घन गरे अधिकतम 1500 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर ऐन विपरीत प्रहरीले 10,000 रुपियाँसम्म जरिवाना तोकेको छ। त्यस्तै विद्युत चोरी नियन्त्रण ऐनमा नियमावली बनाउने व्यवस्था नै छैन। मूल ऐनमा नियमावली बनाउने व्यवस्था नभए पनि सरकारले दण्ड सजायको व्यवस्थासहित नियमावली बनाई डेढ दशकदेखि कार्यान्वयन गर्दै आएको छ। यति मात्र होइन, प्रत्यायोजित कानुनलाई पुनः प्रत्यायोजित गर्न नपाइने मान्यता विपरीत नियमावलीको नियम 25 मा निर्देशिका जारी गर्न सक्ने व्यवस्था छ। यस्तै दूरसञ्चार ऐनमा पनि नियमावलीको परिकल्पना नै नभए पनि नियमावली बनाएर दण्ड सजाय र जरिवाना तोकिएको छ। यी त केही उदाहरण मात्र हुन्। संसदको प्रत्यायोजित व्यवस्थापन समितिको अध्ययनले गृह, कृषि, श्रम, ऊर्जा लगायतका मन्त्रालयले मूल ऐनमा व्यवस्था नै नभए पनि आफूखुसी नियम बनाएर लागू गरिरहेको देखाएको छ। समितिले कानुन विपरीत बनाएर लागू गरिएका 2 दर्जनभन्दा बढी नियमावली र नियम फेला पारेको छ।
समितिले छानबिन गरे अनुसार दुई तिनवटा कुरा एकदम चाहिँ नि डरलाग्दो कुरा छ। एउटा, नागरिकलाई सजाय गर्ने कुरा, जरिवाना गर्ने कुरा, कैद गर्ने कुरा चाहिँ प्रत्यायोजित व्यवस्थापनबाट गर्न सकिँदैन। कयौँ प्रत्यायोजित व्यवस्थापन वा सहायक कानुन बनाएर जरिवाना असुल उपर गर्ने, जरिवाना ठोक्ने जस्ता कुराहरू गरेको यो सर्वमान्य सिद्धान्त विपरीत छ।
संसदीय समितिले अध्ययन सम्पन्न गरिसकेको छैन। त्यस्तै मूल ऐनमा व्यवस्था नगरी बनाइएका नियमावली र नियमको सङ्ख्या अझै थपिन सक्छ। मूलत संविधान अनुसार ऐन र ऐन अनुसार नियमावली बन्नुपर्छ, तर सरकारले नै दण्ड जरिवानाको व्यवस्था गर्दा कानुनको ख्यालै नगरेको देखिन्छ।
यसमा यदि उपयुक्त प्रावधान छैनन् भने त्यसलाई संशोधन गर्ने र एउटै थ्योरीबाट सबैलाई हेर्नु पर्यो। त त्यो थ्योरीको अभावमा चाहिँ के हुन्छ भने कानुनको प्रयोग चाहिँ दुराशय रूपमा हुन सक्ने अवस्थाहरू विद्यमान हुन जान्छन्, त त्यसबाट बच्नु पर्दछ।
कानुन निर्माणको निश्चित विधि र प्रक्रिया हुन्छ। संसदले कानुनमा दण्ड जरिवानाको व्यवस्था गर्दा व्यक्तिलाई कुन हदसम्म उसका अधिकारमा बन्देज र दायित्व वहन गर्न लगाउने र अन्य कानुनसँग त्यसको तारतम्य लगायतका विषय ख्याल गरेको हुन्छ। तर सरकारले कानुनी आधारमै नटेकी दण्ड सजाय तोक्ने नियन्त्रणहीन परिपाटीले कार्यकारी स्वेच्छाचारिता मौलाउन सक्ने जोखिम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।